खिच्नै डर लाग्ने गरी नै हो। रुखको माथि कति तला होला यो, नभएको भने 12-13 तला होला। ल रुखै रुखको माथि बनाएको छ यो चाहिँ है, दामी तरिकाले। अब यहाँनिर सबै थोक संरचनाहरू चाहिँ रहेछ, तर
लु दामी छ सेलरोटी हेर्नु है साथी हो। अब म सेलरोटी खाँदैछु यहाँनिर।
ऊ यहाँ छ त, यो मगमा दिने हो। ए त्यहाँ छ अरे त, अनि त्यहाँ छैन। ल यिनीहरू चाहिँ अब हटीयामा यहाँनिर पुरा इन्जोय गरिरहेछ।
घरकै सुविधा खोज्छ अब।
खानेकुरा यहाँ अगाडि राखेर।
लाने हो।
तिमीलाई प्रेसर लो हुन्छ भनेको होइन? यता चाहिँ फलफुल एरिया रहेछ कि क्या
कसरी गिलो छ सबै।
हो? ल फाइनली हामी ट्री हाउस माथि आइसक्यौँ है। I love you छ हो मेरो बुढी। न डर लाग्दो रहेछ नि।
अनि कस्तो बाबुले हात समाउनु छोडेको।
उसलाई चाहिँ डरै नलाग्दो रहेछ छोरालाई चाहिँ फेरि। ल साथीहरू हामी चाहिँ लागियो अब। फेरि अलिअलि डर लागेन फेरि मजा पनि त आउँदैन चढ्नु होइन। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ ब्लगमा स्वागत छ है। आज चाहिँ धेरै लामो समय पछाडि हामी सपरिवार माथि मेचीनगरमा रहेको कालिका सिमसार भन्ने ठाउँमा सपरिवार जाँदैछौँ। सो हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला है त। ल साथीहरू अहिले चाहिँ हामी अन the way नै छौँ है। बाटो अब यस्तै हो, अब 4-5 वर्षको लागि बाटो यस्तै हो, जहाँ पाए यतै यस्तो गुलु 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 हल्लिन्छ होइन, बम्परै बम्पर छ, एकदम गाह्रो छ बाटो। अब यस्तै भए पनि यात्रा त गर्नै पर्यो होइन। अति आवश्यक भन्दा पनि अब नानी बाबुहरूको छुट्टी भ्याकेसनले गर्दाखेरि चाहिँ यसरी कष्ट भोग्दै भए पनि उनीहरूलाई यसो घुमाउनको लागि आज लैजाउँ न त भनेर चाहिँ यसरी कम्मर कसियो। तर बाटो चाहिँ त्यस्तै हो, एकदमै अफरोड भइरहेछ होइन। अब यो एसियन हाइवे जबसम्म कम्प्लिट हुँदैन तबसम्म यसरी शास्ति भोग्नुपर्ने हुन्छ। गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ गर्दै है। बाई the way आज हामी जान लागेको चाहिँ माथि कालिका सिमसार भन्छ होइन बुढी, त्यो धुलो हेरौँ न नि, आम्मामामा कालिका सिमसार भन्छ, त्यहाँनिर हामी जाँदैछौँ। धुलाबारीदेखि लगभग 2 देखि 3 किलोमिटर जति लाग्छ होला होइन, त्यस्तै छ बाटो चाहिँ। सबै ठाउँ त्यस्तो छैन होला, यो हाइवेमा चाहिँ यस्तै छ, हाइवेदेखि यता बाहिर त ठिकै हो। अहिले निर्माण कार्य भइरहेछ नि त, त्यो भएर एकदमै बेकार भइरहेछ यार बाटो चाहिँ। ल अब बाटोको चाहिँ के खिच्नु तपाईँहरूलाई होइन, के देखाउनु तपाईँहरूलाई, एकैचोटि उतै पुगेर हामी भेट्ने छौँ है त।
ल गाइज हो, हामी चाहिँ कालिका सिमसारभित्र प्रवेश गरिसकेका छौँ। यसरी सजाउनु भएको रहेछ यहाँनिर। हामी सरर भित्र छिर्दैछौँ। लाइटहरू पनि जडान गर्नुभएको रहेछ, तर अहिले चाहिँ चालु भएको छैन लाइटहरू। एकदमै सुन्दर शान्त प्राकृतिक रूपमा हराभरा जङ्गलले भरिएको कालिका सिमसारमा तपाईँहरूलाई हाम्रो भिडियोमा स्वागत छ। स्वागतम स्वागतम। सानो
यता एनिमल हेर्नु पाइन्छ नि।
नानी बाबुको चाहिँ समर भ्याकेसन चलिरहेछ, अनि त्यही भएर यसरी घुम्न आएको छौँ हामी चाहिँ गाइजहरू।
ल साथीहरू, फाइनली हामी हाम्रो लोकेसनमा इन्ट्री गरिसकेका छौँ।
हेर्नु मम्मी।
एकदम दामी इन्भाइरोमेन्ट छ यहाँनिर चाहिँ फेरि है, एकदम नेचुरल हो है। आमामामामा, जसले पनि खर्च गरेर बनायो, निकै बुद्धि लगाएर बनायो। बुढी के भन्छौ तिमी यो विषयमा?
सही हो,
सही हो। आमामा, आज मेरो बुढीको त्यो ब्ल्याक एन्ड ब्ल्याक लगाएर आएको रहेछ त्यहाँ।
सही हो, सही हो।
जसले पनि बनायो एकदम दामी दिमाग लगाएर बनायो।
केही रहेनछ यहाँ अहिले।
अहिले अब यो अफ सिजन पनि हो नि त, त्यही भएर पनि हो होइन।
हेर्नु न।
हजुर आउनु, हामी ऊ पर ट्री हाउसमा जान्छौँ। अब बोकेर चढाउनु पर्ने होला यिनीहरूलाई। ऊ बाबु मङ्की, ऊ मिज्यू देख्नुभयो मङ्की? यो मङ्की त पालेको होइन होला, आफै आएको होला होइन।
होला,
चिडियाघर मस्त अवलोकन गर्नु पर्यो भनेको रहेन रहेछ। खेर केही छैन। हामी यहाँ ट्री हाउसमा चढ्छौँ एकचोटि।
बाबा हिँड्दैछ।
हजुर, अब यो जे होस् यहाँनिर गर्मी मौसममा आयो भने शीतल चाहिँ हुने रहेछ होइन बुढी?
त्यस्तो धेरै पनि छैन, ठिकै छ अहिले।
हो। ल हामी अब ट्री हाउसतिर जाँदैछौँ। एकदम दामी दिमाग लगाएर बनायो मान्छेले। किन भन्नुहुन्छ भने यो सबै रबरको रुख हो क्या यो होइन। अवलोकन गर्ने आउनेले अब 50 रुपियाँ तिरेर आउनु पर्यो इन्ट्री फी चाहिँ। ल रुखै रुखको माथि बनाएको छ यो चाहिँ है, दामी तरिकाले। बिस्तारो हिँड्नु है, बिस्तारो। ल यात्रा सुरु गर्यो नानी बाबुले, हिँड्नु। ल दामी छ। अब म पनि जाँदैछु। पख्नु बाबु, सँगै जाउँ ल।
म लड्दिनँ।
हो लड्दैन बाबु, ल हिँड्नु अगाडि। कहाँ पुग्यो हौ नानी चाहिँ? ल ल हात पक्रिनु। ल बाबु पनि टुइक्का टुई हिँड्नु थाल्यो है अब चाहिँ।
म त टाइममा तयारी थिएँ।
हो बिस्तारो हिँड्नु है, बिस्तारो। ल लडिन्छ नि यहाँ त फेरि। ओके
ऊ कहाँ पुग्नुभयो? लडिन्छ है, डर लाग्दैछ। बिस्तारै हिँड्ने। डर लाग्यो भने त्यहीँ बस्ने, नपुग्ने ए नहिँड्नु है ल। आम्मै नि त आफै पनि हिँड्ने अरे। ल पुरै माथि पुग्नुभयो। बबाल तरिकाले बनाएको छ नि यार यो सखुवाको रुखमा टक्कै अडाएर होइन। बाबु पक्नु पक्नु, सँगै जानुपर्छ। मलाई डर लाग्छ नि यस्तो।
ल फाइनली हामी ट्री हाउस माथि आइसक्यौँ है। मेरो बुढी चाहिँ तल आउँदैछ डरसरी। कहाँ छ मेरो बुढी? बुढी आमामा
उहाँ हुनुहुँदैछ, माथि आउन लाग्नु भएको छ हौ। अब धेरै
दामी, यहाँदेखि त पुरै जङ्गलको माथि चढे जस्तो पो महसुस हुँदो रहेछ त यार है।
ड्रोन माथि बसेको जस्तै हौ।
दामी भयो यार। I love you छ हो मेरो बुढी। कहाँ गयो?
ऊ आउनुहुन्छ, उहाँ हुनुहुन्छ
आउँदैछौ?
यहाँ धेरै हिँड्दा त कस्तो डर लाग्दो रहेछ त।
माथि।
न डर लाग्दो रहेछ नि।
अनि कस्तो बाबुले हात समाउनु छोडेको,
उसलाई चाहिँ डरै नलाग्दो रहेछ हौ, छोरालाई चाहिँ फेरि
यता छ।
मलाई डर लाग्यो है।
डर लाग्यो तिमीलाई?
आउँदा आउँदा त डर लाग्दो रहेछ।
हो अलि माथि आयो झन् डर लाग्ने क्या।
मलाई त चिउचिउ भयो, मुटु चिउचिउ भयो।
अँ हौ, यहाँ पनि यस्तो छेक्नु पर्ने क्या।
हो
पानी खान्छु पापा,
अँ छेक्नु पर्ने क्या झ्याप्पै। आऊ आऊ पानी निकालेर दिनु बाबु। ए नानी,
जो खान्छु। मलाई चाहिँ बाबु
अनि कस्तो लाग्यो त बुढी तिमीलाई?
जो खान्छु म।
पहिला नै आएको यहाँ के कस्तो डरै लाग्दो।
उहाँ छ त चिसो पानी, मजा आयो?
गर्मी के छ र नि,
जो छैन।
ल
हावा एउटै छैन। अलि आयो के हो,
बबाल चिसो छ नि यहाँ त। नि गर्मी भयो भन्नु हुँदैन क्या,
छैन यो।
भेजना हुँदा त हल्लिँदो रहेछ।
हल्लिन्छ नि यो नि, यसरी एक्लैले पनि हल्लिन्छ,
बाबु डर लागेन नानीलाई?
लिरिक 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 गरे हल्लिँदो रहेछ।
अलिअलि चाहिँ डर लाग्दो रहेछ यार, मलाई पनि डर लाग्यो नि।
मलाई माथि माथि आउँदा डर लाग्यो।
मलाई त लागेन।
गर्मी रहेछ, तलै जाउँ।
ट्री हाउस, कालिका सिमसारको ट्री हाउस।
त्यो ब्याग दिनु।
पुरै यो रुखलाई नै मजाले युटिलाइज गरेको छ होइन, यो सखुवाको यत्रो रुखलाई। यो त यो रुख त अब ढल्नै ढल्दैन, यो
के हालेछ हो?
बुझ्छु बुझ्छु।
बिस्तारै निकाल न, भाँचिन्छ।
कति वर्षको पुरानो रुख हो यो होइन। यसैमाथि यस्तो बनाएको रहेछ, तर यहाँ माथि चाहिँ बियर ल्याएर हान्दो रहेछ। यहाँनिर अनि आएर बियर खाएर पिलित्तै भएर तल झर्दाखेरि त अनि जाँदैन मान्छे।
चिप्लेर एकैचोटि।
हेत्तेरिका यार, बियरको बोतल राखिरहेको रहेछ यहाँनिर।
ओ यहाँ त गर्मी हुँदैछ, जाने उता त न छोरो जान्दै।
धन म
अलिक यो रेलिङहरू चाहिँ अलिक मजाले नदेखिने, उता नदेखिने गरी बनाउनु पर्थ्यो क्या यसलाई चाहिँ।
अँ है, यस्तो बार्नु पर्थ्यो कि सानो सानो, डर लाग्दो रहेछ।
पुरै च्यालेन्जिङ नै हुँदो रहेछ नि, पुरा माउन्टेन ड्यू खाएर आउनु पर्ने रहेछ यहाँ। अम्बो ल यो खालको अब खिचिदिउँ है त साथीहरू, हामी कस्तो ठाउँमा छौँ भने, ए कस्तो ठाउँमा छौँ भने अब्बुई खिच्नै डर लाग्ने गरी नि हो।
यो खाएर आउनु झऱ्यो भने
रुखको माथि कति तला होला यो, नभएको भने 12-13 तला होला,
त्यस्तो धेरै छैन होला हौ।
छ बुढी 12-13 तला त
के को हुन्छ त्यस्तो धेरै?
डेन्जर छ यार यहाँ त। लु
मेरो खुट्टै काम
है
बाबु यता आउनु छोरो, यता आउनु। तपाईँ उता उता नजानु न।
लु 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 बाबु कस्तो भइरहेछ बाबु?
डर पराउँछु।
अम्बो
डर लाग्यो,
हट डर लाग्दो छ नि यार है बुढी।
म त डर लाग्यो के भनेको।
ल कालिका सिमसारको यो चाहिँ ट्री हाउस हो साथीहरू है, एकदम दामी।
डर
बस न तिमी चाहिँ एक ठाउँ।
तर डर लाग्यो अलिकति, डर लागिरहेछ मलाई अझै पनि। हाम्रो बाबुलाई चाहिँ डरै लागेन अरे फेरि।
ऊ हेर न फुच्चो उता उता जाँदैछ हौ। छ्या
ल साथीहरू हामी चाहिँ लागियो अब, अलिक गर्मी पनि भयो अनि मेन कुरो चाहिँ डर लाग्यो हो, लिरिक लिरिक हल्लिँदो रहेछ अलिअलि। हुन त केही पनि हुँदैन हुनु चाहिँ, हामीलाई चाहिँ अलिकति डर लाग्यो होइन बाबु। यहाँ हेर्नु भने यस्तो डेन्जर छ अनि यहाँ यस्तो सिँढी चाहिँ अलिक भएन क्या, मैले पनि त्यही भन्न खोजिरहेको थिएँ, यसलाई चट्ट अलिकति अलिक व्यवस्थित बनाउनु पर्थ्यो।
हिँड बाबा हिँड। हो
फेरि अलिअलि डर लागेन फेरि मजा पनि त आउँदैन चढ्नु होइन।
बाबु नछोड्नु नि, हात चाहिँ बन्द नजानु
सिमेन्ट हाल्नु पर्छ क्या पुरै सबैतिर।
यो च्यालेन्जिङ हो।
एकदम। हिमाल चढ्ने मान्छे कसरी चढ्छ होइन?
अम्बो
हिमाल चढ्ने मान्छे क्या
मम मम
हिमाल चढ्ने मान्छे झन् कसरी चढ्छ
तेरिका, म त चढ्दिनँ। अँ नि त
त्योभन्दा पनि फेरि मुटु रोगी चाहिँ नआउँदै हुन्छ है यहाँनिर फेरि।
हो। मजा आयो तपाईँलाई?
कस्तो मजा आयो।
हाम्रो बाबुलाई चाहिँ फेरि मजा आइरहेछ अरे फेरि।
बाबुलाई मजा आयो।
मलाई चाहिँ डर लागिसक्यो।
मेरै खुट्टा कामिरहेको थियो अघि एकछिन त।
तल तल त ठिकै थियो कि माथि माथि चढेको त डर लाग्दै आउँछ मलाई नि।
मलाई पनि त्यस्तै भयो।
बच्चाहरू भएर पनि हो हामीलाई।
झन् मलाई बाबुलाई डर लाग्यो क्या, झन् हात छोड्नु पो भन्दै थियो माथिबाट सुनेको, तलबाट सुनेको त।
पक्रियौँ भनेको फेरि पसिनाले गर्दा हात पनि चिप्लो चिप्लो भइजान्छ कि, झन् डर लाग्छ फेरि हो।
भाजी
भाइ नआऊ है यहाँ माथि त पुरा हल्लिँदो रहेछ, पुरा हल्लिँदो रहेछ, नआऊ,
भाजी
पुरा लिरिक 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 हल्लिँदो रहेछ। हामी त त्यही भएर तल झरेको। मुटुको बिमारी त छैनौ नि तिमी?
ऊ पर चाहिँ पानी पनि छ।
ए होइन होइन भाइ हल्लिँदैन, आऊ न नि, हल्लिँदैन क्या हो।
साँच्चीकै सुनेर गएको कि बाबुलाई समाउनु?
माथि मान्छे देखेर नभएको उनीहरू।
के हो?
केटी पनि छ,
केटाहरूमा त केटी छैन।
मेरो बुढी डरले हतार हतार ओर्लायो मलाई। डर लाग्यो अरे बुढी?
मलाई त लागेन।
के भन्न चाहन्छौ त अनि दुई शब्द?
के भन्नु अब, नडर्नलाई त लाग्दैन होला नि।
यो अनि सानो छ त अनि, एउटा हातले पनि यो खाम पुग्दैन क्या, त्यति ठुलो यो सखुवाको रूपमा बनाएको छ क्या।
पाँचवटा।
म पनि जान्न फेरि।
अबुई नजानु अब त
एकदम दामी खतरा बनाएको छ। तर यो अलिअलि यसो अलिकति हल्लिँदो रहेछ, हल्लिनु चाहिँ। यो सपोर्ट त छ, यो पनि त हालेको छ, यो पनि खम्बै हो नि त, यसको मात्रै भरोसा छैन नि त, यसले पनि गरेको छ।
हल्लिन्छ
बबाल छ यार ट्री हाउस। ल जाउँ हामी उता,
यसो अनि लाग्नु हुँदैन अरे।
हिँड न, ल जाउँ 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 जाउँ।
नपकाएन यता।
ल अहिले चाहिँ हामी सिँढी भएकोनिर आयौँ। नजानु न उता,
यहाँ बोटिङ पनि थियो र
खै बोटिङ चाहिँ छैन होला।
कपाल छोड्छु ल म।
ल यस्तै छ गाई चाहिँ यहाँ चाहिँ। बाबु को हो?
म त बाट्छु।
मोटो पातलो हो?
यो के
ल साथीहरू, अब चाहिँ हामी ट्री हाउस ब्रिजतिर सबैतिर अवलोकन गरिसक्यौँ र यहाँनिर चाहिँ एकदमै पिकनिक खानको लागि चाहिँ एकदम रमाइलो ठाउँ छ होइन, अरूभन्दा पनि वातावरणहरू। र यहाँ आउने पनि गर्छ पिकनिकको लागि जाडो महिनामा, पिकनिकको सिजनमा धेरै ठाउँहरूबाट यहाँनिर अवलोकन गर्ने गर्छन् है। अब चाहिँ हामी पर नानीहरू प्ले ग्राउन्डतिर जाने भन्दैछ, त्यहाँ जाउँ। अब सञ्चालनमा छ कि छैन है त्यो पनि फेरि केही ग्यारेन्टी चाहिँ छैन। यद्यपि गएर चाहिँ हेरौँ अब के छ कस्तो छ है, टक्क लगाएर।
सबै खेल्ने खेल्ने पापा।
ल चिल्ड्रेन पार्कमा प्रवेश शुल्क चाहिँ 100 रुपियाँ रहेछ। तर अब यहाँ चाहिँ अब अहिले केही नै सञ्चालनमै रहेन रहेछ,
केही सञ्चालनमा छैन, किन बन्द भएको जस्तो छ त्यो त?
पुरै बन्द भएको जस्तो छ है,
केही सञ्चालनमा छैन।
केही सञ्चालनमै छैन रहेछ, बन्द भएको जस्तो छ।
पापा हेर्नु न, हेर्नु न।
झारै झार पलाएछ बाबु खेल्ने ठाउँ त सबै बन्द रहेछ है भाइ, सबै बन्द रहेछ है।
यो नौका चाहिँ आफै चढेर खेल्दै जाने हो क्या?
आफै चढ्ने आफै खेल्ने हो कि के हो त? आफै हल्लाउने आफै खेल्ने हो कि के हो त?
खेलाउन त केटाकेटा चढाएर
हजुर अँ मिल्छ।
सबै चढाउनु न त राम्रो
ए नचढाउँ सबै त।
थाम्छ होला, केटाकेटी मात्रै हो र।
ल अहिले चाहिँ अब सञ्चालनमा रहेन रहेछ यो।
कहाँबाट हल्लाउने अन्त भाइ?
हामी चढ्नु मिल, यसो ठेल्नु पऱ्यो क्या। चढ्ने हो तिमी? चढ चढ, अँ म ठेलिदिन्छु बिस्तारो, थामिहाल्छ नि,
सक्नुहुन्छ? थाम्छ? बडाङ्गे गयो
जाँदैन हौ।
ओए
रिस लागिरहेको।
अँ यत्रो छ त ऊ, म हल्लाइदिइहाल्छु त।
फर्स्ट टाइम खेल्नु भएको?
ल अब यहाँनिर सबै थोक संरचनाहरू चाहिँ रहेछ, तर मान्छे चाहिँ चलाउने मान्छे चाहिँ रहेन रहेछ भनेर बुझियो।
म त सेकेन्ड टाइम खेलेको।
यसको रिमोट पनि यहाँ फ्यालिदिइरहेको रहेछ,
के भयो यहाँ त अचम्म भएछ त नि,
सबै उडाएछ, केही नै रहेन रहेछ त।
सबै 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 भत्काइसकेको रहेछ। उ त्यो खेल्नेहरू हेर्नु,
ट्राम्पोलिनको पनि त्यो उफ्रिने पनि निकाल्दैछ।
अब यो त यहाँ स्थानीय बदमासहरूले नै होला भत्काउनु चाहिँ भत्काएको
पापा बिचार गरिदिनु न।
केमा बेमेल भयो होला क्या यो सञ्चालन गर्नेहरूको?
होला।
केही छैन हेर्नु त
होइन यो अब यो दसैँ तिहारमा चालु गर्छ हौ यो,
पापा
हो।
अहिले बर्खामा यस्तै हो यो।
पापा बिचार गरिदिनु न।
डर लाग्यो? डर लाग्यो?
डरायो बेबी,
बाबुलाई डर लाग्यो अरे।
मम्मीसँग बस्नु नि त।
आउने हो।
ल भाइले पनि 100 रुपियाँ मलाई दिने है अहिले फेरि, बुझ्यौ नि? खेलेको क्या 100 रुपियाँ मलाई यतिखेर। भन्नुहोस् न, जनता जान्न चाहन्छ कति मजा आइरहेछ अहिले, मजा आइरहेछ नानी?
यो त अझै माथि माथिसम्म जान्छ त होइन?
पापा निकिने
हजुर डर लाग्यो?
भयो
बाबुलाई डर लागेछ।
बाबु डरायो।
चिउ चिउ हुन्छ नि त यहाँ अलिअलि।
भएको छैन।
ल आउनु बाबु, ल जाउँ अब। ल ओके, खेलिसक्नुभयो?
भयो, पक्नु म निकाल।
छन चाहिँ सबै थोक छ है, तर सबै झारहरूले पुरिसक्यो क्या, व्यवस्थापनहरू नभएको, सञ्चालनमै रहेन रहेछ खेल्ने कुराहरू चाहिँ। पहिला उयो हाम्रो नानीहरूले खेल्थ्यो उफ्रिनेहरू, त्यो सबै झारले पुरेछ, उहाँ पनि थियो त्यो पनि पुरेछ, यो पनि अहिले नयाँ भर्खरै बनाएको थियो होला, यो पनि पुरेछ, बिग्रेर लथालिङ्गै रहेछ यी बोल्ने घुर्राहरू सबै। यो चाहिँ खेल्यौँ हामीले जबरजस्ती, बेकार भएछ। चल यत्रो लगानी गरेर के गरेको हो यार, जङ्गलमै फ्याले जस्तै भयो त यता। ए बस्ने हो बाबुलाई चाहिँ के भयो
बाबुलाई पसिना आयो,
अब? यस्तो झारभित्र छ, बाबु चाहिँ उता खेल्ने भन्छ, कसरी खेलाउने यस्तो?
बर्बाद भएछ यहाँ। के भएको नि,
यत्रो धेरै बनाएर यस्तो संरचनाहरू सबै वेस्ट भएछ। यहाँ मान्छेहरू पनि छैन, सञ्चालनमा आए त कति राम्रो छ होइन, चडक्क साफसफाइ गरेर यिनीहरू होइन।
सञ्चालनमा आयो भने के हो?
टिकट पनि 100 रुपियाँ रहेछ फेरि।
भित्रको यहाँको चाहिँ महँगो रहेछ।
यहाँको चाहिँ महँगो रहेछ बरु। ठिकै पनि हो, अब इलेक्ट्रिकबाट चलाउँछ नि सबै,
इलेक्ट्रिकबाट हो सबै।
हातले होइन नि त। बेकार भएछ साथीहरू, बेकार भएछ।
ट्रेन पनि थियो नि त पहिला।
पानी पिउनु। खै यसको बिर्को कहाँ गयो? धुलो त आउँछ होला नि होइन साथी?
ल साथीहरू, अब चाहिँ हामी ठ्याक्कसँगले चाहिँ घुमिसकेर गेटमा आइपुग्यौँ है। अब यहाँनिर स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ अहिले यस्तै छ, बनाए त राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो होइन। खेर केही छैन, अब यो बनियोस्, राम्रो होस्, फेरि अर्को साल आउँदाखेरि घुम्न राम्रो पाऊँ, राम्रोसँग होस् होइन।
नाटकै गऱ्यो फेरि तिमीले त। यहाँ बस्नु, यहाँ चौरमा बस्नु।
ल साथीहरू, हामी चाहिँ अहिले कालिका सिमसार घुमेर आइसक्यो। धुलाबारी एकछिन बजार, हाट बजार घुमेर जाउँ न त भन्ने कुरा भयो। हाट बजार घुम्दैछौँ हामी यहाँनिर।
कुन आफू आन्टी? कुन आफू? कसरी?
1 किलो छ हौ।
1 किलो 100।
1 ग्राम कम्ती छ, पोकेको होला कहने।
खाना खाउँ। के किन्ने हो बुढी? सब्जी लाने हो? सब्जी कसरी केजी हो? 10 रुपियाँ? सस्तो चाहिँ कसरी भयो त अनि फेरि यार? 10 रुपियाँ 20 रुपियाँ हो भने सस्तो है। आम्मामामा, काँक्राको त बेहाल भएछ त नि यार।
100को 4, 100को 4।
100को 4, 100को 4वटा
घरमा पनि छ।
नलाने हो?
अहिले आउन
ल नलैजाऊ, जाऊ जाऊ जाऊ।
लैन त लैजाउ न अहिले।
बहुत ठुलो रहेछ है बजार। हिँड्नु बाबु।
बाबु खै बाबु
ल 100को 4वटा, 100को 4वटा। हात पक्रेर हिँड्नु।
खाँदै हिँड्छ क्या, नखाइ हिँड्दा हुने नि। नखाइ हिँड्नु न।
निगुरो पनि टन्नै ल्याउनु भएछ। निगुरो कसरी हो? जोडी 50। ए
ठुलो लाग्दो रहेछ नि यहाँको हटिया त।
छिरौँ न यताबाट छिरौँ न, यस्तो निस्क्यो।
फर्स्ट टाइम धुलाबारीको हटिया आएको साथी हो हामी।
ल आम्मामा, भाइले हतियार हात हतियार। यो चाहिँ कुन माछा हो आन्टी? हो बाम हो? ए जाउँ।
चाहिँ खानु पर्ला जस्तो।
होइन, यो त सेलरोटी हो नि। यो सेलरोटी कसरी हो आन्टी? 100को 7वटा अरे।
4।
ए 4वटा भन्नु हो? अलिक कान कम्ती सुन्छु कि म, त्यही भएर 100को 4वटा भन्नु हो।
सेलरोटी 100को 5 चाहिँ आउँदैन, 4 हो।
घुमेर आउन, घुमेर घुमेर आउँ क्या अहिले।
खाऊ न, खाने हो क्या?
ला भाइ लडी है झन्डाले।
खाऊ न सेलरोटी त
ठेरिका ल दिनुहोस्।
लु।
दामी छ सेलरोटी, हेर्नु है साथी हो। अब म सेलरोटी खाँदैछु यहाँनिर बुधबारेको हटियामा, धुलाबारीको। दामी दामी रहेछ। अहिले त बाबु खाने हो?
ए नानी
यहाँ राख्छु ल एकछिन। युजन ग्लास पनि छ
खोइ त अनि यो त कसको हो?
तपाईँहरू।
किन प्याक गराएको अनि?
खाइहाल्ने
ए यसमा खुवाइदिन्छ।
ऊ यहाँ छ त, यो मगमा दिने हो।
ए यसमा खुवाइदिन्छ।
ए त्यहाँ छ अरे त अनि, त्यहाँ छैन? उयो बोतल देऊ न, उयो जुठो लाउँदा हुन्छ होला त, थोरै छ, हुन्छ अरे।
सफा छैन,
बाबु कस्तो छ रोटी?
दामी हो।
तिमीले चाहिँ रोटी देख्नै हुँदैन, खाइहाल्नुपर्छ।
खान्दिनँ त हो।
कतिको? 500 रुपियाँको लियो कि कतिको लियो?
पानी साह्रो माग्छ दिसेलको। ए बाबु
ल यिनीहरू चाहिँ अब हाटियामा यहाँनिर पुरा इन्जोय गरिरहेछ।
घरकै सुविधा खोज्छ अब
खानेकुरा यहाँ अगाडि राखेर खत्रै खाला जस्तो छ आज यिनीहरूले।
मुख ब्याङ गरेको रहेछ।
मुख ब्याङ गरे गरे जस्तो।
आन्टीको पुरै सिद्धाउने भन्ने कुरा गर्दैछ। आन्टी रिसाउँदैछ यो आन्टी, अघिदेखि
सक्यो भने झन् राम्रो।
खाना नि
सिधायो भने खत्तम पार्छ भनेर। ल साथीहरू, फर्स्ट टाइम धुलाबारीको हटियामा सेलरोटी प्याजी खाँदैछौँ है।
आमाले दिनुभएको त माया गरेर हो। रोटी त दामी छ हौ।
दामी रहेछ,
खोल न बाबु जल्दी, के गरेको? कहिले त मम्मीलाई
प्याजी पनि मिठो छ।
अचल भाइ हराइहाल्नु हो।
आम्मो भिड छैन अनि आम्मामामामा। अब हामीले यस्तो एक राउन्ड हानेर जान्छौँ। ल के भयो फेरि?
यो मायाको चिनो दिनु
आन्टीले त माया लाउनु भएछ त आन्टी। फेरि आउँछु ल आन्टी, ल बाई बाई। आन्टीले माया लगाएर मालपुवा पनि दिइहाल्नु भयो।
अनि मैले चप पनि खाएँ।
ल नि अगाडि अगाडि आगे बढो। अनि कस्तो महसुस भइरहेछ बुढी?
मलाई मजा आइरहेको छ। फिदिमको शनिबार जस्तो लागिरहेछ।
फिदिम बजार घुमे जस्तो लागिरहेछ। कतातिर जाउँ?
उता पल्लो छेउको गएर
यता जाने हो? लु छिर,
नखाने कभर रहेछ तपाईँतिर। के चाहियो?
म खान्छु त।
लु छिरौँ छिरौँ, उता छिरौँ, लु छिरौँ।
हिँड हिँड।
हिँड्नु हिँड्नु, लड्छ है हिँड्नु है।
लाने हो।
तिमीलाई प्रेसर लो हुन्छ भनेको होइन?
टाउको दुख्छ खाएपछि,
अनि
करेला खाएपछि हौ लो भएको।
एकदम ताजा काँक्रा।
ताजा ताजा काँक्रा
यता चाहिँ फलफुल एरिया रहेछ कि क्या हो?
कसरी आँप
आँप 80 रुपियाँ किलो मालदा, छानेर चाखेर।
चाखेर पनि छानेर पनि दुइटै हो।
2.5 केजी लानु 200 रुपियाँ पर्छ।
200को अढाई केजी। अफर जाने
मालदै हो यो,
मालदा जम्मै लानको यताको
हेर्दा त मसिनो देखिन्छ, त्यस्तै हुन्छ त।
लानको आँप हो दिदी,
चाखीहरू लानु अरे नि त।
चाख्नु न त लु, तपाईँले चाखाउ न त।
खानुहुन्छ?
जत्रो लग्यो भने राम्रै होला सबै होइन?
एकदम एकदम कता दिनु चाख्नु?
अँ राम्रै हुन्छ हौ।
2 केजी 2.5 केजीको 200 अरे।
अढाई अब एक दुई 2.5 किलो।
लाने हो?
अँ लैजाउ न अनि।
कुन चाहिँ चाख्ने हो त यो? कत्रो चाख्ने?
खोइ दिँदैछ त उता।
हिसाब न, 2.5 किलो लिएर आउनु 80 रुपियाँ
ल बुढीले चाहिँ फलफुल लाने कुरा गर्दैछ। राम्रो राम्रो छान है।
गिलो छ सबै।
हो भाइलाई पनि तनावै भयो, टाखेर खाएर चाखेर।
चाखेर छानेर दुइटै दियो त्यहाँदेखि गर्नु पऱ्यो नि त। कति चढ्ला र?
यो काँचै छ अलिकति।
धेरै चढ्दैन होला। चाख्नु त लु लु त
हो रहेछ यार, मिठो रहेछ बुढी।
सबैलाई दिनुभयो चाख्नु।
2 केजी हान्नु भाइ।
अढाई लानु नि
ए अढाई अढाई अँ।
के आउनु
आम्मा जोखेर त त्यो भएछ नि।
1-2 ग्राम यता हाल्नुभएछ नि, 1-2 ग्राम उता हाल्नु।
हो रहेछ यार, ठ्याक्कै रहेछ। कस्तो रहेछ आँप?
दामी गुलियो मिठो।
चाखेर होइन?
मलाई 2 किलो त अलिक राम्रै आँप
लु देऊ, यहाँबाट देऊ,
खोइ त टेस्टै छैन त।
खाने भोलि खाने हिसाबले फेरि यो पहाड जान्छ कि आँप कि फेरि
त्यो बोक्रा मात्रै खायो अनि
झर्छ है।
काँचो भन्दा पाक्दैन फेरि।
खाएर चाखेर 200 रुपियाँ, ए 100 रुपियाँ केजी अरे, ए 80 रुपियाँ अरे।
ल लिनुहोस्। 200 रुपियाँको अढाई केजी, 2 केजीको अढाई केजी, 200 रुपियाँको अढाई केजी।
स्याउ लानु जम्मै हाल्नु कति हुन्छ यहाँबाट।
ए चिनी चम्पा हो अलिक त्यो टिकटिके जाँदै त्यस्तो हो। ए ल यता चाहिँ एउटा कपडाको लाइन रहेछ,
कपडा त टी सर्टहरू हेरेर न इलेक्सन हुन्छ।
उयो हेर्नु न मम्मी, मेरो जस्तो सेम।
आँपहरू त खतरा खतरा छ त नि,
त्यो जातै अलग अलग हुन्छ क्या बुढी,
तर यो त दामी नि।
दामी।
अँ, त्यो त मिठो मुखभित्र पर्छ, फेरि खानु मन लागेको मन पर्छ।
अँ
पापा, मेरो गाडी नकिनिदिने।
अनि तपाईँ हिँड्नै हुन्न। कुन सब्जी लाने बुढी? बाबु तपाईँ चाहिँ नहिँड्ने नि?
कहाँको होला यो रायो सागहरू चाहिँ? यो रायोहरू चाहिँ कहाँको होला?
बाबु खुसी, कस्तो छ गाडी? दामी छ?
चल लाने फेरि उ गरेर त्यहीँ छ, त्यहाँ यसरी नै
ल जाउँ।
अघि भातबत्तीमा
छोड न।
खै यस्तो देखाउनु, यताबाट यताबाट देखाइदिनु न गाडी कस्तो छ, यता देखाइदिनु।
गाडी किनेको होइन।
चप्पलहरू कस्तो छ, हल्का छ।
2 लाख रुपियाँ गाडी किनिहाल्यो उसले अब यहाँ
कहाँ भनिदियो?
उहाँ पर। ल साथीहरू, अब चाहिँ हामीले लगभग लगभग हाट बजारहरू अवलोकन गरिसकियो है। अब यहाँनिर काँक्रा लाने भन्ने कुरो भयो। ल।
पछि एक पाउ दिनुहुन्छ? 30को दिनुहुन्न?
जाउँ, ठिक छैन,
मलाई हो, खानिसकेको छ है।
जो खानिसकेको छौ, जो। ल जाउँ ल अब। ल बाबु, गाडी कस्तो छ छोरा? दामी लाग्यो?
गाडी भनेर सलक सलक हुन्छ अनि।
ठिकै छ। बाबुले पनि अब गाडो दह्रो कुदाउने भयो। ल साथीहरू, हामीले चाहिँ हाट बजार अवलोकन गरिसकियो। अब चाहिँ